मेहनत भी करनी है टांग में अभी।
गजरे मोहब्बत वाला।
यस्तो हुन्छ वान साइडबाट, अर्को साइडबाट यस्तो हुन्छ।
Anjani Pun is better now. पाउरोटी खुसीको खबर, खुसीको खबर। हेर्दाखेरि कस्तो भएको थियो झ्याप्पै हेर्दा? सो स्याड हुँदैछन् मेरो साथी चाहिँ, म जाँदैछु भने। अब सुँगुरका मिट खाऊँगी नेपाल जाके, खसी का मासु खाऊँगी, सन्चो जाऊँगी। आप लोगों का सुअर बहुत मोटा होता है, वो बेरोजगार होता है ना। अब घरको असली मालकिन आयो guys. Let's go guys for the shopping.
तू है तो दिल धड़कता।
सो 5 दिनको कडी प्रतीक्षापछि यो चाहिँ निस्क्यो गाइस। हेर्न सक्नुहुन्छ कत्रो प्वाल परेर रहेछ हातमा। यत्रो 5 दिनसम्म लगाएर यो हात पुरै सुन भइसकेको थियो। गाइस सो हिजो खुसी भइरहेको थियो, हातबाट त्यो निकाल्यो, अब चाहिँ औषधि चढ्दैन भनेर। तर के गर्नु, स्टिल पेटमा चाहिँ सुई लाग्यो अहिले पनि। सो अहिलेसम्म 5 दिन भइसक्यो, कन्टिन्यू पेटमा सुई लागिरहेछ। यो पेट पनि दुखेर यस्तो भएको छ। बरु त्योभन्दा यहीबाट चढाएको राम्रो थियो। आया यो पेटको सुई सहनै नसक्ने गरी दुख्छ। पेटमा किन, पेटमा किन टाउको दुखिरहेछ। त्यहीमा आज गाह्रो भएको छ आज मलाई फेरि। ल दिउँसोको खाना आइसक्यो साथी। यहाँ चाहिँ डेली मासु हो। अस्ति मटन दिएको थियो दुई टाइम, हिजो फिस थियो, अनि आज मलाई लागिरहेको थियो कुखुरा होला भनेर कुखुरा रहेछ। सो
कुकुराको भालेले
मेरो सेवामा बिचरा मेरो बुढा एनी टाइम खटेको खटी, एभ्री टाइम। अनि यत्रो ल्याइदिएछन्, अब म यो खान त सक्दैन, तर पनि thank you ल्याइदिएकोमा।
उल्टा बाँधेर मच्छर।
के रे यो रोटीको नाम?
रुमाली रोटी,
खोल न, यस्तो पातलो छ नि आम्मै।
रुमाली रोटी त्यस्तो हुन्छ नि पागल, डबल गरेर बनाउँछ नि। यस्तो हुन्छ वान साइडबाट, अर्को साइडबाट यस्तो हुन्छ।
ए के भन्छ यसले, रुमाल रोटी?
रुमाली रोटी,
रुमाले त भन्दैन होला हौ।
रुमाली रोटी भन्छ, रुमाली रोटी, रुमाली रोटी।
यस्तो पातलो छ नि रोटी, आमै मेरो हातहरू त्यस्तो घिनलाग्दो रहेछ। सो गाइज आइसक्यो फाइनली फेरि पनि काली रात, सबसे मलाई हेटेस्ट मन नपर्ने रात। भर्खरै आमासँग पनि बोलेँ, बुढाहरू पनि गइसक्यो। बुढाहरू फेरि कतिवटा बुढा छ नसोच्नु, मेरो बुढा एउटै छ, मेरो बुढा, मेरो नन्द, मेरो छोरा, तिनजना मलाई खानापिना दिएर गइसके। लाइक म त त्यही भइरहेको छु कि आजभोलि म बुङ्गुर हो, अनि उनीहरू चारो हाल्न हान्छ साँझ र बिहान चारो दिन्छ, अनि दिनभरि बुङ्गुर सुत्छ उठ्छ खर्र खर्र गर्दै मालिक कहिले आउला भन्ने हुन्छ नि, त्यही टाइपको भइरहेछ। उनीहरू मर्निङमा बिहान बुढा मर्निङमा आउँछ अनि नास्ता सास्ता खिलाएर जान्छन्, फेरि दिउँसो हुन्छ, दिउँसो आउँछन्, फेरि भातसात खिलाएर फेरि जान्छन्, अनि फेरि साँझ आउँछन्। भनेपछि म भएन त बुङ्गुर ब्रोइलर कुखुरा। अनि त्यही हो, अब चाहिँ फेरि गइसकेँ। अनि यो रात यति लामो लाग्छ कि त्यहीमा एक्लै छु नि त, यो एक्लै छु यो वाला रुममा। सो यो रात कसरी कटाऊँ भन्ने हुन्छ मलाई। दिउँसो त त्यही पनि अब 2 घन्टापछि आउँछ, 3 घन्टापछि आउँछ भनेर वेट गर्दा गर्दा हुन्छ नि त। राति चाहिँ एक्लै कटाउनु पर्ने हुन्छ, त्यहीमा पनि कहिले पनि छोरा नछोडेको, फर्स्ट टाइम बाबु छोडेर एक्लै सुत्छु आजभोलि चाहिँ। सो निन्दै लाग्दैन। अनि बाबुको फोटो या भिडियो मसँग नपुग्दासम्म म सुत्दैन, वेटिङमा हुन्छु। अनि 9:30देखि 10 बजेको बिचमा बाबु सुत्छ, अनि रिपोर्ट मसँग पुग्यो भने चाहिँ बल्ल म सुत्छु गाइस। त्यही हो। अब चाहिँ म एकछिन मोबाइल चलाउँछु। आज चाहिँ खुट्टा दिउँसो एकदमै फेरि सहनै नसक्ने खाले दुखेको थियो, अहिले चाहिँ ठिकै छ, अहिले नर्मल रम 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 आफ्नै पारामा दुखिरहेछ। अनि अब एकछिनमा नर्सहरू आउँछन् होला औषधि सौषधि दिन, फेरि पेटमा सुई वाप दिएर जाने होलान्। त्यही हो, आजभोलि रुटिन त्यही चलिरहेछ। So good night guys, hope तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला। केयर गर्नु आफ्नो। Bye bye, bye bye. Hey guys, so धेरै दिनपछि म चाहिँ म्याक्सीबाट चेन्ज भएर आइसकेको छु मेरो फर्मल ड्रेसमा। कति दिनदेखि maxi maxi maxi, oh my god, maxi लगाउनु परेको थियो जबरजस्ती। सो now चाहिँ म कस्तो relax feel, Anjani Pun is better now भन्ने टाइप्सको भइरहेको छु। अनि आज साँझ चाहिँ मेरो यो पनि कटिङ गरिदिने रे, अब सायद प्लास्टर लगाइदिन्छ। मेरो टाँका हेरेर कस्तो भएको छ घाउ होइन, त्यो हेरेर। सो अपडेट भइराख्नु होला के कस्तो हुन्छ। मेरो बुढा यहाँ सिओसी खेल्नेमा बिजी, मतलबै छैन। बुढी हेर्न आएको रे अनि गेम खेलेर बस्छन् गाइस, यस्तो छन्। केही भन्नु छैन मलाई है, मलाई हेर्न आएको मान्छेले गेम खेलेर बसेपछि।
तँलाई यसो हेरेर।
हेरिराख्नु पऱ्यो नि। सो त्यही हो गाइस। सो अब चाहिँ भेटौँला फेरि साँझतिर। मेरो बाबु पनि आएछ अहिले, त्यो चाहिँ स्टिल उता खेल्न गएको छ उसको फुपूसँग पार्कतिर। अब साँझ के कस्तो हुन्छ अपडेट दिन्छु म तपाईँहरूलाई। Bye bye. Hey guys, अब हामी बुढाबुढीको एउटा डान्स हेर्नलाई 1 2 3 गो। कजरे मोहब्बत वाला अखियों में ऐसा डाला, कजरे ने ले ली मेरी जान, हाय मैं तेरे कुर्बान। आइ कसरी मोबाइल टाल। सो कस्तो लाग्यो गाइस हाम्रो नयाँ डान्स? मैले भर्खर सिकाएँ मेरो बुढोलाई। बेडमा बसिरहेको छु बुढो तल, ए खुट्टा दुख्यो यहाँ बेसरी टन्कायो क्या। यो पाउरोटी कहिले सन्चो हुने हो गाइस थाहै छैन होइन त सुनेर। यताको चाहिँ अलि भयो अहिले, यताको अलि आइस वाटरले सेकिसेकी अलि सन्चो भयो, यसले सेक्नु पर्ने रहेछ। अनि यताको चाहिँ स्टिल पाउरोटी कोहीलाई चाहिए सम्पर्क गर्नु है। यो यस्तो छ, यो खुट्टा यति स्लिम छ, यो बिचरा यो खुट्टा। अनि यो सो फाइनली साथीहरू, खुसीको खबर, खुसीको खबर, खुसीको खबर, मेरो चाहिँ नेपाल फर्किने दिन मेबी नजिक आउँदैछ। अहिले चाहिँ अब यो निकाल्ने रे यो, अनि डक्टर आउनु लाग्छ। ढुकढुक पनि भइरहेछ मुटु। यदि घाउ सन्चै रहेछ, नबिसाएको रहेछ भने चाहिँ भोलि डिस्चार्ज पाउने रे, भोलि या मन्डेमा भनेको छ। अब let's see कहिले हुन्छ।
सर पंजाबी हैं तो
ठग्नु भयो होला क्या नेपाली बुझ्नु।
आप सर बिल्कुल आदित्य सर की तरह हो सर। आदित्य सर भी ना सर थे यहाँ पे सर, यहाँ पे मतलब करके 2019 में फर्स्ट ईयर था उनका सर, 19-21, उसके बाद सर यहीं पे पोस्टिंग उन्होंने।
हाँ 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 हाँ,
फिल होता है ना सर, इसलिए हंसते रहते हो।
वेरी गुड। हरकत भी करनी है, जोक तो करते रहो, मेहनत भी करनी है टांग में अभी।
जी सर, अब करूँगी नेपाल जाके।
हाँ।
गाइस म्याजिक हेर्नुहोस्, मेरो यो पुरा निलो हटिसकेछ। म अचम्म लाग्यो, कस्तो डर लाग्दो भएको थियो। अनि ठ्याक्कै अहिले टाँका निकाल्यो अनि हेर्नुभयो होला, मैले पनि हेरेको थिइनँ अस्ति अपरेसन दिन, तर यहाँदेखि यहाँसम्म चाहिँ 13वटा टाँका लागेको रहेछ, पुरै यसरी काटेको रहेछ। अनि बल्ल देखेँ मैले। अनि एउटा टाँका यहाँनिर लागेको रहेछ, यो त सानो छ, यहाँ चाहिँ 13 भनेपछि टोटल 14 टाँका लागेको रहेछ। खुट्टा चाहिँ रिलिज भयो, मोटो पुमपुमबाट गयो। अब चाहिँ एक्सर्साइज गर्ने भनेको छ, खुट्टाहरू खुम्चाउने यताउता गर्ने भनेको छ। अनि यो पाउरोटी त्यस्तै छ। अब भोलिदेखि एक्सर्साइज सुरु हुन्छ। यताको निलो गएको छ कि नै? यताको पनि गएछ होइन?
पुरै गइसक्यो कि छैन क्या, केही छैन।
पुरा अचम्म लाग्यो मलाई मेरो खुट्टा देखेर। हल्का दागहरू मात्रै छ यो होइन, निलो चाहिँ पुरै त्यो ब्लड जुन जमेको थियो नि त्यो चाहिँ सन्चो भएछ। सो मेरो बुढा चाहिँ डराइरहेछन्, मेरो टाँका हेरेर डर लाग्यो अरे बुढोलाई। अनि कस्तो एक हेर्दाखेरि कस्तो भएको थियो झ्याप्पै हेर्दा बिचरा। सो त्यही हो साथीहरू। फाइनली गाइस मैले चाहिँ डिस्चार्ज पाएँ। Now I am going to guest room. अनि त्यहाँ छ मेरो बाबु अनि मेरो नानी। सो यो हस्पिटलदेखि चाहिँ फाइनली निस्किन लागेँ। Bye bye hospital, base hospital. Thank you so much मलाई सन्चो पार्नको लागि। सो सधैँ मेमोरीमा रहनेछ base hospital. Bye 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 नियादी। So sad हुँदैछन् मेरो साथी चाहिँ, म जाँदैछु भनेर। So bye aunty, bye uncle. So म बहुत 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 मिस गर्नेवाला छु सबैलाई अनि मेरो भित्रको कोठालाई। Bye husband,
Bye bye.
अच्छे से रहना दी। Bye bye. Okay okay. ल साथीहरू, अब चाहिँ जान लागेँ। फाइनली सबैसँग बिदाबारी गरेँ। बिचराहरू पिर मानिराखेको थिएँ। अनि मलाई हेर न, बुढोले यहाँ अटोमा बसालिदिएर आफू चाहिँ हिरो भनेर त्यहाँ स्कुटीमा आउँदैछन्। अनि म चाहिँ अब अटोमा जाँदैछु, स्कुटीमा बस्न सकिनँ। मेरो सामानहरू यता छ। अब चाहिँ क्वार्टर गएर भेटौँला। Bye bye, stay tune guys. अब सुँगुरका मिट खाउँगी नेपाल जाके, खसीका मासु खाउँगी, सन्चो जाउँगी। निस्के गाइस अब म चाहिँ योबाट। इधर का आप लोगों का सुअर बहुत मोटा होता है, वो बेरोजगार होता है ना, आप लोग कपूर कपूर क्या खिलाते हो, बहुत मोटा होता है। हमारा नेपाल का सुअर तो घास खाता है, इसलिए उसका मीट उतना नहीं होता ऑयली, बहुत अच्छा होता है।
वो नेपाल में जो सुअर पलता है वो देसी सुअर होता है।
हाँ जी, देसी सुअर। हाँ, आप लोगों का होता है बॉयलर सुअर ना।
फाइनली
नई उमंग नई सुबह,
फाइनली यहाँको आगमन हुँदै यो घरमा।
टुङ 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 टुङ।
कतिको खुसी लाग्छ।
मत लड़की
आज आजादी का दिन है।
कलेजा मेरा गदगद कर रहा है खुशी से।
बिस्तारै हिँड्न पागल।
कस्तो बिस्तारै हिँड्छ अहिले, म के रनिङ हान्छु।
के दायाँ बायाँ खुट्टा फस्ने लाउँदैन। तिमी जस्तो के हो? ल
भर्ती हुने विचार छ। कता हो कोठा?
यता यता
ल ल
अब गइहाल्छु यस्तै।
पाहुना पाहुना आउनु भएको छ साथीहरू, हेर्नु पाहुना आएको छन् हाम्रो घरमा।
खै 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 फाइनली तिम्रै खै। अझ अझ कोठा त यो हो। अनि त्यो के हो त, के गर्ने म? ओए कति दिनपछि अहिले अरे काले कहाँ छ, भित्र छ? हेर म कालो मामा आयो। ये को आयो? यो सुत्या रहेछ बिचरा भर्खर। को आयो कसले? आयो त्यो भोसडी ममा चढ्नु सक्दैन। उल्टो उल्टो सिकान्छौ खाउला नि। आ म गएँ त्यसो है, आएर आन्न म गएँ ल, बाई बाई। म हस्पिटल गएँ कि, म हस्पिटल गएँ। त्यो बिचरा निदमै छ। के हो भिडियोग्राफर बन्न चाहिँ यसो हुन्छ नि, पानी सानी चिया सिया है सोधौँ यत्रो पछि आएकोलाई।
यहाँ ग्यास नै छैन।
घर पिस फिल भयो।
भगाइहाल्यो घरमा को आएको छ अल्छिन मान्छे
Oh my God, oh my God, oh my God.
के भन्नुहुन्छ अन्छिना रे।
भगायो के
चुप, तिम्रो घर हो। अब घरको असली मालकिन आयो है गाइस,
भगाएले गेट आउट पर्ने बिहान घरबाट।
घरको असली मालकिन आयो है।
यहाँ गेट आउट गेट आउट।
ए यहाँ पानी लिएर आऊ एक ग्लास। आनन्द गर्छु यसो बस्छु। एउटा नारी नारी
अब भन्नु कस्तो फिल भइरहेछ?
फिल लाइक बेटर नाइस।
कस्तो लाग्यो तपाईँलाई घर?
ए घरको तारिफ एकछिन त गर्छु, यो खुट्टा खुट्टामा देख्छु देखो
लगाएको छैन यस्तो के एयरप्लेन कि हेलिकप्टरको, त्यो हेलिकप्टरको माथिको पङ्खा जस्तो गराइदिएछ बड्डा।
हेर्नु
हेर न यहाँ साथीहरू।
यस्तो हुनुहुन्छ कि यहाँ यहाँ लिनु।
ओके
सो हेर्न सक्नुहुन्छ यहाँ कतिजनाले मिस गर्नुभएको थियो भिडियोमा त नाटक हेर। अब मेरो सर्भिसमा रेडी हुनुहुन्छ खटेर। यस सर भन्नु।
यस सर।
सो मेरो खुट्टा चाहिँ अझै पनि यस्तै सुन्निया छ गाइस। अनि दिइरहेको थिइनँ के खुट्टा सुन्निया छ भनेर। यस्तो यस्तो खौला बन्छ यहाँ हेर्नु न, यस्तो खौला बन्छ हेर्नु न।
दिला दिन सुन्नेछ भनेर
केही हुन्न, यस सुन्नियाको पाती सन्चो हुन्छ। अब फेरि लाग्नुभयो त यहाँलाई त पाउनुहुन्न कि, खुब रहर छ। धेरै त नहोस्, आफ्नै नन्द हो। एउटा खुट्टा चाहिँ ठसलक्कै मर्कियोस्, अनि त्यस पछाडि यस्तै यस्तै हिँड्नेले भेटाओस्।
तपाईँले नै सेवा गर्नुहुन्छ दिनभरि।
हो त्यही खुट्टा जुन उचाल्नु भएको छ नि त्यही बेला मर्कियोस्। दिन्छु। अनि हामी चाहिँ यसरी टिभी हेर्दैछौँ यहाँ मजाले बसेर रुममा। आनन्द लागेको छ आज त। सो गाइज अब चाहिँ हामी खाना खानलाई बसिसकेका छौँ। उनीहरू चाहिँ अब खुट्टावाला परे डाइनिङ टेबलमा बस्छन्, म चाहिँ यता सोफामा बसिरहेको छु। यसरी खाने हुन्छ। यहाँ हामी बजार जाने रेडी भएको देखेर जान पनि मन छ, फेरि निद्रा यस्तो लागेको छ यो मान्छेलाई।
सुताएर यिनीहरू भाग्छन् भन्ने थाहा छ के, यो सुत्दैन, यो उङेरै बस्छ तर यो सुत्दैन, मलाई थाहा छ यसको बारे। यिनीहरूलाई मलाई सुताएर यिनीहरू कोठामा छोडेर भाग्छन् भने किनभने रेडी भएको देखिसकेको छ। उङेर बस्ला तर अह
सुत्के सुत हामी एकैछिन बजार गएर आउँछौँ है।
त्यही भएर रिसाएछ नि त।
तपाईँ जानुहोस् त निन्द्रा मान्छे चल्छ पल्टिने एकछिन।
गाइज भन्छन् नि सपिङ गर्न पाएपछि केटी मान्छेको तेस्रो नेत्र पनि खुल्छ अरे, लाइक that खुट्टा यस्तो भएर पनि। म चाहिँ एकचोटि विशाल मार्ट जाँदैछु, किनभने पहिला पनि लखनऊ बसेको बेला मलाई लास्टै मन परेको भनेको विशाल मार्ट हो। अनि आएको बेला चाहिँ जाम भनेर आँट त गरिरहेको छु। अब let's see guys म सक्छु कि नै। त्यहाँ गएर पनि एउटा चेयर मागेर म चाहिँ बस्नु पर्ला। बुढा र मेरो यिनीहरू छ नि मेरो एसिस्टेन्टहरू, यिनीहरूलाई कपडा लिँदै मलाई देखाउँछन् अनि मलाई मन परेपछि म सिलेक्ट गर्ने हो। So let's go guys for the shopping. Bye.
खुसी हुनुभएको छ घुम्न आएर आज।
अलिक बिस्तारै हिँड्ने हुन्थ्यो कि
साथीहरू यसलाई हेर्नु न, के गर्न खोज्यो आरब, के गर्न खोज्यो तिमीले? झोला। झोला? अनि किन यहाँ बसेको?
200 गरेको
अलिक सानो सानो
यो सानो कहाँ
मम्माको हालत त्यस्तो छ, छोरा फेरि यहाँ यस्तो छ, उता फेरि बाबल तान्ने।
अलिक सानो भइदिए भए राम्रो थियो त्यो ब्याग।
मजा छ, मजा छ आरबको।
अलिक सानो सानो। आज दिउँसो सुत सुत भन्दा मानेको थिएन, छोरा चाहिँ यसरी सुतिसकेको छ यहाँ।
ये सबसे बडा है।
अनि यहाँको सपिङ स्टिल चल्दैछ। गाइस म चाहिँ यहाँ आएर कुरिरहेको थिएँ, बुढाहरू चाहिँ भित्र बिलिङ गराएर आउँदैछन्, भर्खर आएँ। अनि म चाहिँ यहाँ वेटिङमा छु, खुट्टा दुखेर लय भइसक्यो। अनि आरब चाहिँ यहाँ छ, हाई भनिदेऊ, निद्रा पुग्यो नि। अब चाहिँ हामी जानुपर्ने हुन्छ, बाई बाई। यत्रो झोला बोक्यो बुढाको सपिङ कम्प्लिट।
जान बाबु।
बिल हेर न,
खाएको न अझ।
स्याड जिन्दगी। ओ यार त आरपुन। फाइनली साथीहरू हामी पुग्न लाग्छौँ अब। कैसे लग रहा है?
अच्छा लग रहा है, अलिअलि दुख रहा है।
और
ये शॉपिङ हेरिकन रिङ्गटा लग रहा है।
किसका है ये शॉपिंग? हाँ
इसका है इसका।
कतिको एक्साइटेड हुनुभएको छ, फेरि त्यही घरको लागि फेरि प्रस्थान हुँदै हुनुहुन्छ।
भर्याङ सम्झिरहेको छु, दुई भर्याङ कसरी चढ्ने हो माथि। बिचरा मेरो खुट्टाको माया लाग्दैछ मलाई। अब
आऊ
चच्चा ने बैंड बजा दिया। चच्चा पता चले आप मेरा दूसरा पैर भी तुड़वा रहे हो।
ये नहीं हुआ। अच्छा
आई
यहीँ तेरो फोटो।
बुढोले धन्न अर्को खुट्टा पनि भाग्थ्यो।
पुग्यौँ साथी। यो चाहिँ हाम्रो क्वार्टर हो। अब अरे होइन, ए आउनु रे, यसले आउनु भन्छ उसको मम्मीलाई, यसले हेल्प गर्न लाग्छ।
सो गाइस मलाई चाहिँ यति क्रेभिङ भइरहेको थियो एउटा चिजको, त्यो चाहिँ के हो म तपाईँहरूलाई देखाउँछु। Let's see ढन्टन। सो करेन्ट चाउचाउ यस्तो खानु मन लाग्थ्यो। मैले नेपालबाट आउँदाखेरि 5 प्याकेट ल्याएको थिएँ, अनि आएको दिनमै हामीले 3 प्याकेट पकाएर खाएको थियौँ नि। अनि 2 प्याकेट चाहिँ मेरो बुढाले स्टिल नखाएर बिचरा मेरो लागि राखिराख्नु रहेछन्। सो आज चाहिँ पकायौँ हामीले, किनभने आज लास्ट डे हो, भोलि चाहिँ हामी रिटर्न ब्याक नेपाल जाँदैछु। अनि यो करेन्ट चाउचाउ खाएको यस्तो मजा आयो। चिसो, यहाँ चाहिँ जाडो बेसी छ क्या, लास्टै जाडो छ। अनि त्यसो त्यस्तै मजा आयो, लास्टै तडपाएको थियो गाइस यो करेन्ट चाउचाउको लागि म। अब चाहिँ नेपाल गएर झोल मोमो खान मन लाग्छ, झोल मोमो खानु छ। अनि बिरयानी, कति धेरै चिज सोचेको छु, पानीपुरी, चटपटे, चाट सब खाइदिने हो साथीहरू। सिर्फ यो टाँका सन्चो होस् नि मेरो खुट्टाको, 14 दिनमा टाँका काट्ने भनेको छ, त्यसपछि त झन् एउटा मुख बाँड्ने होइन, पुरै खाइदिने हो म त। सो अहिले चाहिँ म यो इन्जोय गरेँ है त।